यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मनं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अर्थात् भगवान चाहिँ धर्मलाई स्थापना गर्न आउनुहुन्छ, पुनर्स्थापना गर्न आउनुहुन्छ, अनि अधर्मलाई नाश गर्न आउनुहुन्छ, साधु सन्तहरूलाई रक्षा गर्न आउनुहुन्छ र दुष्ट असुरहरूको संहार गर्न आउनुहुन्छ। यो रहस्य, अब यो श्लोक लगभग सबैलाई थाहा छ। परित्राणाय साधुनाम भन्ने श्लोक धेरैले कण्ठ पनि गरिसकेका हुन्छन्। भनेपछि भगवानले असुरहरूलाई मार्नुहुन्छ, यो कुरा पनि हामीलाई थाहा छ। त्यही भएर बेला बखतमा ठुला ठुला देवता र सुर र असुर बीचमा युद्ध हुँदाखेरि जहिले पनि भगवान कसको पक्षबाट लड्नु भएको हुन्छ? सुर अर्थात् देवताहरूको पक्षबाट। सुर अर्थात् देवता, देवताहरू को हुन् त भन्दाखेरि जसले चाहिँ यो संसारको नियमलाई पालना गरेका छन्, जो चाहिँ प्रकृतिको नियमलाई पालना गरेका छन्, जसले भगवानलाई पालना गर्छन्, जो चाहिँ सच्चरित्र धारण गर्छन् अथवा जो चाहिँ सत्मार्गमा हिँड्छन्, तिनीहरू चाहिँ को हुन्? देवता हुन्। त्यसको ठिक विपरीत जो चाहिँ सत्मार्गमा नहिँडेर दुष्टताको मार्गमा हिँड्छन्, जो दुष्ट छन्, जसले अरूलाई दुःख दिने कार्य गर्छन्, जसले अरूलाई पीडा दिने कार्य गर्छन्, जो चाहिँ प्रकृतिको नियमको विरुद्धमा जान्छन्, भगवानले जुन यो नियम बनाउनु भएको छ संसारमा त्यसको नियममा जान्छन्, जो भगवानका विरोधीहरू छन्, जसले भगवानलाई मान्दैनन्, उनीहरू असुर हुन्। सुर र असुर बीचमा त्यति फरक छ। जसले आफै मात्र खाउँ भन्छन् उनीहरूलाई असुर भन्छ भनेपछि जसले अरूसँग पनि बाँडेर यो सुख दुःख बाँड्दै अगाडि बढ्छन् उनीहरू सुर हुन्। यसमा त कुनै शङ्का छैन। त्यही भएर जहिले पनि हामी उदाहरण दिने गर्छौँ कि एकपटक सुर र असुरको सभा भएको थियो, भनेको एउटा पार्टी भएको थियो र त्यो पार्टीमा के हुन्छ भन्दाखेरि खानेकुरा त अब खान पर्यो, अब खानै भएन भने के पार्टी। अनि त्यसपछि अब जब त्यो खानाको समय हुन्छ त्यस पछाडि अब सुर असुर देवता दानवलाई एकै ठाउँमा राखेर खुवाउन त गाह्रो हुन्छ। त्यही भएर ब्रह्माजीले के गर्नुभयो, उपाय लगाउनु भयो। एउटा ठुलो बिचमा पर्खाल बनाइदिनु भयो, एकापट्टि पनि ठुलो हल, अर्कोपट्टि पनि ठुलो हल, भनेपछि दुईवटा हलहरू भए र दुईवटै हलमा देवताहरूलाई पनि र दानवहरूलाई पनि बराबर मात्रामा भोजनको के गर्नुभयो, व्यवस्था गरिदिनु भयो। भनेको त्यति नै भोजन त्यहाँ उपलब्ध भयो। थाल प्लेट भने जस्तै सबै कुराहरू बराबर उपलब्ध भए। अनि त्यस पछाडि तर खानुभन्दा अगाडि एउटा नियम उद्घोषण गरियो, के भन्दाखेरि सबैजनाको हात के गरेर गर्नुपर्छ अरे, यसो लट्ठी ल्याउने, दुईटै हातलाई चाहिँ त्यो लट्ठी, ठुलो लट्ठी, लामो लट्ठीको वरिपरि चाहिँ के गर्ने, हातलाई बाँधिदिने, डोरीले कसिदिने, अनि त्यसपछि ल खाऊ भनेर छोडिदिने। सबैको हातमा के छ, दुईटै हातमा लट्ठी बाँधिया छ, अब त्यसलाई खुम्चाउन मिल्दैन, ल खानुस् भनेर छोडिदिए पछाडि जब घन्टी बज्यो अब के हुन्छ, ती दानवहरूले असुरहरूले के गर्न सुरु गरे, खान सुरु गरे। अगाडिपट्टि त छ 84 व्यञ्जन, जे भन्यो त्यही खाना छ, दाल भात सब्जी होइन, अब स्विटहरू सबै कुराहरू छन्। अनि यसो अब के हुन्छ, हात त निहुरँदैन, अब ननिहुराएसम्म मुखमा आउने कुरा भएन। अनि उनीहरूले के गर्छन्, त्यो दाल भात सब्जी सबै मुखमा हाल्न त खोज्छन् तर निहुरँदैन। त्यसपछि के हुन्छ, सिधा माथि जान्छन्, अनि त्यहाँबाट छोड्दाखेरि कति मुखमा पर्छ, कति चाहिँ शिरमा पर्छ, कुनै नाक मुख आँखा कान सबै शरीरभरि पर्छ। भनेको मतलब अलमोस्ट उनीहरूले सबै पोखेर सके। एक अर्काले होइन अर्काको खोज्छन्, आफूले खान खोज्छन् तर मुखमा पर्दैन, सबै भुइँमा खेर जान्छ। तर देवताहरूले पनि त्यही हो, खान त गाह्रो छ, हात त उनीहरू पनि बाँधिएको थियो। उनीहरूले के उपाय लगाए भन्दाखेरि दुई दुईजनाको टिम बनाए, ल एउटाले अर्कालाई खुवाइदिए, अर्काले अर्कालाई खुवाइदिए, भनेपछि त त्यसपछि त खुवाइदिन सकियो नि त, अर्कालाई खुवाएपछि त उसले भने आफूलाई खुवाइदिने भयो। एक सिता अथवा अलिकता पनि नपोखिकन उनीहरूले सबै खाए, सबै सके, उनीहरूलाई आनन्द प्राप्ति भयो। यो सामान्य कथा हो, तर यो कथाभित्र ठुलो रहस्य, ठुलो सिद्धान्त लुकेको छ। र त्यो ठुलो कथा, ठुलो रहस्य अथवा ठुलो सिद्धान्त के हो भन्दाखेरि, जब हामी अरूका लागि बाँच्छौँ, अरू हाम्रा लागि बाँच्छन्। जब हामी केवल आफ्ना लागि बाँच्छौँ, अरू आफ्नै लागि बाँच्छन्, भनेपछि हामी एक्लो हुन्छौँ। त्यही भएर एकल काटे बाँदर जस्तो भइन्छ कि। अनि हामी समूहबाट हामी जहिले पनि तिरस्कृत हुन्छौँ।
त्यही भएर भनिन्छ कि कलियुगमा जो व्यक्ति एकल काटे बाँदर छ त्यो व्यक्तिले जति दुःख केही पाउँदै पाउँदैन, हैन। त्यही भएर भनिन्छ कि संघे शक्ति कलौ युगे भनेर कलियुगमा चाहिँ सबैभन्दा ठुलो शक्ति सङ्घमा हुन्छ अरे। एक आपसमा जब हामी मिल्छौँ त्यस पछाडि एकदम असम्भव लाग्ने कार्यहरू पनि कलियुगमा सम्भव हुन्छन्। त्यही भएर हेरौँ न, आजभोलि एकदमै आसुरी व्यक्तिहरूले पनि यदि उनीहरूको ग्रुप ठुलो छ भने कत्रा कत्रा काम गरिरहेका हुन्छन्, अचम्मका काम गरिरहेका हुन्छन्। नेपालमा पछिल्लो समय राजनीतिक परिवर्तनहरू भए, हेर्नुहोस् त केसको आधारमा भयो भन्दाखेरि सङ्घीय शक्तिको आधारमा परिवर्तित भए। चाहे राम्रा हुन् चाहे नराम्रा हुन्, त्यसमा चाहिँ के हुनुपर्दो रहेछ, युनाइटेड हुनुपर्दो रहेछ। एकलकाटे भयो भने त जब हामी एक्लो हुन्छौँ नि, एक्लो भए पछाडि अब हामीले जतिसुकै क्षमता भए पनि त्यो क्षमतालाई प्रस्फुटित गर्न सक्दैनौँ। तर जब समूहमा हुन्छौँ, अलिअलि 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 गरेर सबैजनाले कन्ट्रिब्युट गर्दा गर्दै, योगदान गर्दा गर्दै त्यसबाट ठुलो कार्य बन्छ। त्यही भएर जहिले पनि शास्त्रमा यही कुरालाई सिफारिस गरिन्छ कि हामीहरू भक्तको सङ्घमा जानुपर्छ। एक्लै भक्ति गर्न गाह्रो छ र कलियुगमा एक्लै भक्ति गर्न गाह्रो भएको हुँदाखेरि भक्तिलाई कसरी गर्ने त भनेर युग धर्मको रूपमा सङ्कीर्तन भनेर शब्दको के भएको छ, नामाकरण भएको छ। सङ्कीर्तन, जसलाई चाहिँ सामूहिक कीर्तनलाई भन्छ सङ्कीर्तन। एक्लै होइन, एक्लै एक्लै त जो पनि बस्छन्, एक्लै एक्लै बस्यो भनेपछि कलिले उसलाई छिटै सिद्धाइदिन सक्नुहुन्छ। र फेरि एक्लै भन्ने कुरा चाहिँ केवल शारीरिक रूपमा सँगै आएर हुँदैन, आन्तरिक रूपमा चाहिँ हामी के हुनुपर्छ, समूहमा हुन सक्नुपर्छ। कहिलेकाहीँ हामी हजारौं व्यक्तिको भिडमा हुन्छौँ तर एक्लो हुन्छौँ, किन भन्दाखेरि मन एक्लिएको हुन्छ। कहिलेकाहीँ सशरीर हामी एक ठाउँमा बस्न नसकेका हुन सक्छौँ, तर टाढा टाढा भए पनि भावना मिलेको हुन्छ र त्यो समूहको महसुस हुन्छ। त्यही भएको हुँदाखेरि यो जहिले पनि महत्त्वपूर्ण कुरा हो कि देवता र दानवहरू भनेर कसरी छुटिन्छ भन्दाखेरि जो चाहिँ समूहमा पनि मिलेर बस्न सक्छन् त्यसलाई भन्छ देवता अथवा सुर। र यसरी सुर र असुर बीचको एउटा आधारभूत अन्तर यो हो। र हामीहरूले भगवानको अवतरण किन हुन्छ भनेर चर्चा गर्दाखेरि किन भन्छौँ, परित्रणाय साधुनाम विनाशाय च दुष्कृतम भनेको साधुलाई रक्षा गर्नलाई, सुर देवतालाई रक्षा गर्नलाई अनि दुष्ट असुरहरूलाई संहार गर्नका लागि भगवान यो संसारमा अवतीर्ण हुनुहुन्छ। तर अहिले अब असुरलाई संहार गर्दै हिँड्ने भने पछाडि कतिजना असुरलाई संहार गर्नु पर्यो भगवानले? दुईजना। सत्ययुगमा जस्तो एकजना दुईजना जो चाहिँ एकदम ठुला असुर भएर टाउकी असुरको रूपमा देखिन्थे, त्यस्तै मात्र गरेर दुईजनालाई मारेर कलियुगमा सम्भव छ? किन? अलमोस्ट भनेको लगभग प्र्याक्टिकल्ली हर व्यक्तिभित्र त असुर लुकिरहेछ क्या अहिले। भने पछाडि के मेरो मनभित्र म भित्र असुर छैन, असुर प्रवृत्ति छैन? म धोती कुर्ता लगाएको छु भन्दैमा अब के म देवता भएँ? होइन, म पनि भित्रका असुरहरूसँग लड्नु छ, यी असुरहरूलाई परास्त गर्नु छ। र ती असुर प्रवृत्तिहरू, ती आसुरी भावनाहरू के हुन् मेरो जीवनमा? काम, क्रोध, लोभ, मद, मोह, मत्सर्य, यस्ता कुराहरू ती आसुरी प्रवृत्तिहरू हुन्। त्यही भएर पहिला पहिला ती आसुरी प्रवृत्ति चाहिँ मूर्तिमान रूपमा, व्यक्तिगत रूपमा प्रकट भएका हुन्थे, जसलाई हामीले रावण, कंस अथवा अरू अरू हिरण्यकशिपु, हिरण्याक्ष, मधु, कैटभ भनेर यस्ता धेरै असुरहरूको नाम लिन सक्छौँ। उनीहरू मूर्तिमान रूपमा प्रकट भएका हुन्थे। तर अहिले उनीहरू चाहिँ प्रवृत्तिगत रूपमा व्यक्तिको हृदयमा डेरा जमाएर बसेका छन्। त्यही भएर काम, क्रोध, लोभ, मद, मोह, मत्सर्य यस्ता सबै कुराहरूलाई परास्त गर्नु पनि भगवानको अवतरणको कारण हो। भगवान किन अवतरित हुनुहुन्छ? असुरलाई मार्न भन्दा पनि आसुरी प्रवृत्तिलाई मार्न अवतरित हुनुहुन्छ। र त्यो आसुरी प्रवृत्ति कहाँ छ भन्दाखेरि हरेकको हृदयमा छ। र कलियुगमा अब के गर्ने, भगवान अवतरण लिएर सबैको आसुरी प्रवृत्ति मार्दै हिँड्नलाई त गाह्रो छ। त्यही भएर भगवानले पनि एउटा उपाय के गर्नुभयो, सोच्नुभयो र एउटा यस्तो अवतरण धारण गर्नुभएको छ जुन अवतरणले हर व्यक्तिको आसुरी प्रवृत्तिलाई नष्ट गर्न सक्छ, खत्तम गर्न सक्छ। र त्यो अवतरण के हो? गोलोकेर प्रेम धन हरि नाम संकीर्तन। भगवान कलियुगमा आफ्नै नामको रूपमा अवतीर्ण हुनुहुन्छ। भगवान साक्षात नाम रूपमा, कलिकाले नाम रूपे कृष्ण अवतार, कलिकालमा नाम रूपमा नै भगवान अवतरित हुनुहुन्छ। त्यही भएर जति हामी भगवत नामको आश्रय लिन्छौँ, जति हामी भगवत नामको जप गर्छौँ, ध्यान साधना गर्छौँ, त्यति त्यति हृदयका आसुरी प्रवृत्तिहरू नष्ट हुँदै जान्छन्। त्यही भएर कलियुगमा जो चाहिँ व्यक्तिगत रूपमा नदेखिए पनि भगवान एउटा यस्तो विशेष अवतरण धारण गर्नुभएको छ जसलाई भन्छ नाम अवतार, भनेको भगवानको पावन नाम। त्यो नाम जप गरेपछि के हुन्छ? हृदयका आसुरी प्रवृत्तिहरू नष्ट हुन्छन्। त्यही भएर भगवान चैतन्य महाप्रभुले वर्णन गर्नुहुन्छ कि चेतो दर्पण मार्जनम भव महादवाग्नि निवार्पणम श्रेय कैरव चन्द्रिका वितरणम विद्यावधु जीवनम आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णामृत आस्वादनम सर्वात्मनस्पनम परम विजयते श्री कृष्ण संकीर्तनम। यो श्री कृष्ण संकीर्तन कस्तो छ अरे भन्दाखेरि चेतो दर्पण मार्जनम, यो जुन चेतना छ हाम्रो, जुन हाम्रो हृदय छ, मन छ, बुद्धि छ, यो चाहिँ अहिले केले डेरा जमाएर बसेका छन् यसमा, यो घरमा, मन रूपी घरमा यस्ता कल्मसहरूले, विविध कल्मसहरूले, काम क्रोध आदि इत्यादि कल्मसहरूले। र ती कल्मसहरूलाई कुन चाहिँ अवतरणले, भगवानको कुन अवतारले नष्ट गर्न सक्छ? संकीर्तन। कलियुगमा हरिनाम संकीर्तनले त्यसलाई नष्ट गर्न सक्छ। त्यही भएर भनिन्छ कि यो कलियुगमा दोषै दोषहरू छन्। यहाँ कलियुगमा हामीले बोल्ने बोलीमा दोष छ, हामीले पिउने पानीमा दोष छ, हामीले खाने खानाहरू के दोष रहेछन्। हेर्नुहोस् त, आजभोलि सबै केमिकल मिसावट भएका खानेकुराहरू छन्। हामीले पिउने पानी दोष रहेछ, त्यो पनि हाम्रो ठाउँको। यहाँ त सिधै फोहोर पानी, ढल्कै पानी आइदिए जस्तो हुन्छ, फोहोरै पानी आउँछ। पिउने पानी पनि दोषले युक्त छ, मान्छेहरूको आचरण दोषले युक्त छ, हैन, साथी साथी बीचको मित्रता दोषले युक्त छ। त्यही भएर भनिन्छ कि कलेर दोषे निधिराजन। अब यहाँ दोषै खोज्ने हो भनेपछि यहाँ चाहिँ समुद्र भन्छ दोषको। यत्र तत्र समुद्र समुद्र सरहका दोषहरू विद्यमान छन्, सबैतिर सर्वत्र अन्धकारै अन्धकार छ भन्न मिल्छ। तर पनि अन्धकार जति धेरै होस्, जति सुकै व्याप्त होस्, तर अन्धकारलाई नाश गर्नका लागि हजारौं लाखौं करोडौं जुनकिरीहरू उडे पनि त्यो अन्धकार नष्ट हुँदैन। तर अन्धकारलाई नाश गर्नु छ भने के गर्नुपर्छ? आकाशमा एउटा सूर्य उदाइदिए पुग्छ। ठिक त्यसै गरेर कलियुगमा कलेर दोषे निधि राजन अस्ति ही एको महान गुण, एउटा महान गुण छ, कीर्तनादेव कृष्णस्य मुक्त सङ्ग परम वर्जेत भनेर भगवानको नामबाट कलियुगको सबै अन्धकार नष्ट हुन सक्छ, सबै कुराहरू आसुरी प्रवृत्तिहरूलाई नाश गर्न सक्छ। तर भगवानको नाम फेरि हामीले सक्कली नाम जप्नुपर्छ क्या। फेरि कहिलेकाहीँ हामी नाम त जप्छौँ तर कस्तो भन्दाखेरि नक्कली नाम जपिरहेको हुन्छौँ। नक्कली नाम भनेको के भन्दाखेरि केवल नाम शब्द उच्चारणमा मात्रै हामी त्यतातिर मात्रै होइन कि हामी साँच्चै नै भगवत नाम सप्रेम जप्नका लागि प्रयास गर्नुपर्छ। होइन भने त के हुन्छ, बिरामी भए पछाडि हामी औषधि खान जान्छौँ, हामीलाई अब औषधि पसलेले होइन डाक्टरले सिफारिस गरे बमोजिम औषधि पसलेले के दिन्छन्? औषधि दिन्छन्, क्याप्सुलहरू। अनि त्यो क्याप्सुलको भित्रपट्टि मेन औषधि केमिकल रसायन चाहिँ भित्रपट्टि हुन्छ। त्यो बाहिरको कभरिङ झिकेर भित्रको धुलो फ्याँकेर फेरि त्यो क्याप्सुललाई जोडेर पहिलाको जस्तै देखाएर अनि खायो भने के औषधि त्यसले निको गर्छ अब हाम्रो रोगलाई? गर्दैन नि। त्यो चाहिँ देखावटी क्याप्सुल मात्रै भयो, मेन औषधि फ्याँकियो अनि त्यो बाहिरको जुन कभरिङ मात्र छ, लेयर मात्र छ, त्यसलाई खाए पछाडि त्यसलाई औषधि भनिँदैन। त्यही भएर हामी भगवानको नाम जप्दा पनि सबैभन्दा पहिलो स्टेप हुन्छ अपराधयुक्त जप, जुन बेलामा हामीले केवल देखावटी रूपमा मात्र जप गरिरहेका हुन्छौँ, तर निरन्तर रूपमा भगवत नाम राम्रोसँग जप्नलाई प्रयास गर्दै गएपछि के हुन्छ भन्दाखेरि त्यो नाम साँच्ची नै शक्तिशाली हुँदै जान्छ र एक दिन हामी नाम अपराधबाट बिस्तारै नाम आभासको स्तरमा पुग्छौँ। भनेको अब चाहिँ हामीलाई नामले काम गर्न सुरु गर्छ र एक दिन जप्दा जप्दा जप्दै हामी शुद्ध नाम जप्न सक्छौँ। र यसरी जब हामी भगवत नाम जप्छौँ साँच्चै नै हृदयका कल्मसहरू हटिसकेका हुन्छन्, घटिसकेका हुन्छन्। यसलाई त्यही भएर भगवानको अवतरण भन्छ। भगवानको नाम भगवानको अवतरण हो। अतः भगवानले यो संसारमा आएर चाहिँ अवतरण लिएर मुख्य सन्देश के दिन खोज्नुहुन्छ भन्दाखेरि यी आसुरी प्रवृत्तिहरूलाई नष्ट गर्नका लागि भगवानले प्रेरणा दिनुहुन्छ। जसमध्ये धेरै आसुरी प्रवृत्तिहरू छन्, तर आजभोलि सबैभन्दा खतरनाक आसुरी प्रवृत्तिमध्ये एउटा खतरनाक आसुरी प्रवृत्ति के हो भन्दाखेरि रिस, क्रोध। हैन, क्रोध यस्तो खतरनाक कुरा छ कि अङ्ग्रेजीमा क्रोधलाई के भन्छ? एङ्गर।
अनि एङ्गरको व्याख्या गर्दै धेरै व्यक्तिहरूले भन्छन् कि anger is one letter short of danger भन्छ कि। एङ्गर भनेको डेन्जरबाट एउटा मात्र जुन अक्षर छ त्यसलाई घटाइदिने भने के भन्छ? डेन्जर भन्छ कि भन्दैन? Anger one letter shorter of danger. Anger भनेको ANGER अनि डेन्जर DANGER भनेपछि डेन्जरमा एउटा शब्द मात्र बढी छ, एउटा लेटर मात्र बढी छ हैन, र एउटा लेटर के छ? डी। डी हटाइदिनुहोस् त त्यो एङ्गर हुन्छ। त्यही भएर एङ्गर यस्तो खतरनाक छ कि एङ्गरले चाहिँ निकै डेन्जरस, निकै खतरनाक परिस्थिति परिवेशहरू सिर्जना गरेको छ। र त्यही भएर एङ्गर भन्ने कुरा यस्तो छ कि जसले संसारका हर व्यक्तिलाई आफ्नो चङ्गुलमा, मुठीमा बाँधेर राखेको छ। जब जब हामी कोही रिसाउँदैनौँ, हामीलाई क्रोध उत्पन्न हुन्छ कि हुँदैन? झट्ट रिस उठ्छ कि उठ्दैन? जतिसुकै साधु भेषमा भयो भने पनि अब बेला बेलामा चाहिँ कसैले यसो इगोलाई छोइदियो भने के हुन्छ? रिस त पैदा भइहाल्छ, क्रोध त पैदा भइहाल्छ। र यो क्रोध भन्ने कस्तो हुन्छ भने एकपटक एकजना साधु ठुलै गुरु, वास्तविक घटना है, एउटा ठाउँमा सेमिनार दिन गएको रहेछन्। एकदमै सेमिनार ठुलो मान्छेहरू त्यहाँ जम्मा भएका, एउटा ठुलै कम्पनीले सेमिनारको आयोजना गरेका रहेछ र त्यो सेमिनारको टाइटल के रहेछ भन्दाखेरि एङ्गर म्यानेजमेन्ट, क्रोधको व्यवस्थापन, कसरी क्रोधलाई नियन्त्रण गर्ने। अनि त्यसपछि उनले चाहिँ सेमिनार दिन सुरु गरेछन्, सबैले ताली बजाए, त्यहाँ हजारौँ मान्छेहरू जम्मा भएको थिए। अनि त्यस पछाडि त्यो आयोजकहरूले एक घन्टा अथवा 1.25 घन्टा पछाडि अब उनको सेमिनार लगभग सिधिन लाग्यो। अनि सिधिन लागे पछाडि एकछिन उनीहरूले के गरे, बिचमा एङ्कर गरे, गुरुजी एकैछिन पर्खिनुहोस्, समय हामी थोरै 2 मिनट लिन्छौँ भनेर। अनि त्यहाँ एनाउन्स गर्दै भने कि अब हाम्रो सानो कमर्सियल यो विश्राम हो, हामीले सानो कमर्सियल विश्राम लिन्छौँ र त्यस पछाडि गुरुसँग प्रश्न उत्तरहरू गर्न सकिन्छ, हजुरहरूले प्रश्न सोध्नुहुन्छ भनेपछि कमर्सियल भनेको विभिन्न अब त्यहाँ प्रोडक्टहरूको कसैको बारेमा अब त्यहाँ नोटिस दिनु थियो, जस्तो कि टेलिभिजनमा पनि कार्यक्रममा के हुन्छ, कमर्सियल ब्रेक आउँछ होइन बिचबिचमा। अनि ती गुरुलाई त्यो कमर्सियल ब्रेक भन्ने बित्तिकै गुरुले भन्छन् यस्तो कार्यक्रमको बिचमा कहाँ तिमीहरूले कमर्सियल ब्रेक राख्न मिल्छ भन्छन्। गुरुजी यत्रो यहाँ चाहिँ अब यत्रो खर्च भएको छ होइन, अलिअलि अब डोनरहरू हामीले के गरेका छौँ, प्रायोजकहरू खोजेका छौँ, बिचमा त भन्नु पर्यो नि भन्दाखेरि नो, यस्तो मजासँग यहाँ सेमिनार चलिरहेछ, तिमीहरूले कमर्सियल ब्रेक राख्न मिल्छ। अनि त्यस पछाडि अझ होइन आयोजकहरूले सम्झाउन खोज्छन्, गुरु चाहिँ टेबल ठुट्नुहुन्छ, नो हुनै सक्दैन, यस्तो हुनै सक्दैन, कमर्सियल ब्रेक हुन्छ यस्तो कार्यक्रमको बिचमा भनेर रातो पिरो हुन्छन्। अब आयोजकहरू पछि हट्यो क्या, ला अब कमर्सियल ब्रेक भएन। अनि गुरु बोल्न लाग्यो, नाउ हामी अब एङ्गर म्यानेजमेन्टको विषयमा थप बोल्दैछौँ रे, यो रिस व्यवस्थापनको, क्रोध व्यवस्थापनको विषयमा अझै थप कुराहरू बोल्दैछौँ भनेर अनि सुरु गर्न लागे। त्यही भएर यो एङ्गर जुन छ नि, एङ्गरको विषयमा बोल्न जति सजिलो छ तर व्यवहारमा उतार्न धेरै गाह्रो छ। मैले अहिले सजिलैसँग आहा म चाहिँ क्रोधमाथि विजय प्राप्त गरे जसो गरेर बोलिरहेको छु, तर कसैले मेरो इगो यसो हट गर्यो भने मलाई पनि फेरि के गर्छ, क्रोधले चाहिँ मुठीमा लिइहाल्छ। त्यही भएर यी जुन आन्तरिक शत्रुहरू छन् यिनीहरूलाई हामीले सामान्य सोचेर ख्याल ठट्टामा लिनु हुँदैन। हामीहरूले यी आन्तरिक शत्रुको ख्याल चाहिँ गर्नुपर्छ, तर ख्याल ठट्टा चाहिँ गर्नु हुँदैन क्या। फेरि ख्याल ख्याल चाहिँ गर्नु हुँदैन, ख्याल ख्याल गर्यो भने चाहिँ यिनीहरूले सिद्धाइदिन्छन्। त्यही भएर शास्त्रले भन्छ कि ठुला ठुला व्यक्तिहरू, ठुला ठुला व्यक्तिहरू, देवी देवताहरू, ठुला ठुला साधु सन्तहरू समेत यही यो एङ्गरलाई, क्रोधलाई नियन्त्रण गर्न नसकेर के गरेका छन्, पतन भएका छन्। त्यही भएर भनिन्छ कि तपाईँ क्रोधित हुनुहोस्, एकदम रिसाएको बेलामा तपाईँले जीवनमा जानेको सबैभन्दा बेस्ट ज्ञान तपाईँले के गर्नुहोस्, अब प्रवचन गर्नुहोस्, अर्थात् भाषण गर्नुहोस्। क्रोध उत्पन्न भएको बेलामा तपाईँले सके जति बेस्ट भाषण गर्नुहोस्, प्रवचन गर्नुहोस्, अनि त्यसपछि भोलिपल्ट सुन्नुहोस्, तपाईँ पछुताउनुहुन्छ हुन्छ अरे। किन भन्दाखेरि क्रोध आएको बेला जति राम्रो बोल्छु भन्यो भने पनि छिरिहाल्छ क्या त्यहाँ, है तेरी मैले यो के बोलेँ, मैले यो के गरेँ भन्ने भइहाल्छ। त्यही भएर यो जुन क्रोध रूपी अवगुण छ, दुष्ट छ, अथवा यो मन रूपी जुन हाम्रो शत्रु छ, यसलाई नियन्त्रण गर्न साह्रै गाह्रो छ। लाग्छ कि यो नियन्त्रित भयो, अब मेरो मुठीमा आइसक्यो, मैले जे भने त्यही गर्छ जस्तो लाग्छ, तर गर्दैन। एकपटक एउटा कारको निर्माण भएको रहेछ, काल्पनिक कथा हो, र त्यो कार मनले बन्या रहेछ कि, the car of mind, मनको कार। अनि मनको कारको मालिक त्यसमा चाहिँ आफैले चलाउँदै ड्राइभर भएर सवारी गर्दै रहेछ, मतलब त्यो मनको कारमा यात्रा गर्दै रहेछ। अनि तर बाटो कस्तो रहेछ, घुमाउरो रहेछ क्या, घुम्टी नै घुम्टीको रहेछ। अनि त्यस पछाडि सुरुमा त त्यो मनको कार त के हुन्छ, यता जा भनौँ भने उतातिर जान्छ नि होइन, प्रायः जसो आफ्नो कन्ट्रोलमा हुँदैन। मनलाई तपाईँले उता नहेर भन्यो भने कता नहेर्ने रे भनेर उतै हेर्छ पहिला सुरुमा, हो कि होइन? यो नखा भनौँ भने चाहिँ पहिले सुरुमा त्यही सम्झेर अनि मुखभरि के हुन्छ, अब रस आउन सुरु हुन्छ क्या, र्याल आउन सुरु हुन्छ होइन। त कागती भनौँ भने कागती तपाईँले नसम्झिनुहोस् भनौँ भने कागती सम्झिसक्छ मनले, अनि त्यस पछाडि यहाँ मुखभरि रस आइसकेको हुन्छ, अमिलो आइसक्यो भन्दा भन्दै आइसक्यो। अनि त्यस पछाडि ओ त्यो कति राम्री केटी नहेर है भनेको भनेर अनि त्यसपछि आँखा गइसकेको हुन्छ। भनेको मनलाई चाहिँ यो गर भनौँ भने ठ्याक्कै त्यसको उल्टो गरिदिन्छ क्या अझ। तर एकचोटि त्यो एउटा कार यस्तो कार बनेछ जुन कार मनले बनेको थियो, मनको कार थियो, र त्यो मनको कार चलाउनेवाला सवारी हुनेवाला ड्राइभर अथवा मालिक, उसले मनको कारमाथि नियन्त्रण पाएछ भनेको त्यो कारलाई जता जता लान चाह्यो उता उतै जाँदो रहेछ क्या। त्यो ह्यान्डल जता चलाइदियो त्यतै जाँदो रहेछ। त्यो घुम्टीवाला बाटो थियो र त्यो मान्छेले भन्थ्यो, त्यो ड्राइभरले भन्थ्यो, ए कार दायाँ मोड्डी भनेको त्यहाँ ह्यान्डल स्टेरिङ पनि कस्तो थियो भन्दाखेरि सूक्ष्म खालको थियो। दायाँ मोड्डी भनौँ, आदेश दिएको भरमा दायाँ मोडिन्छ, फेरि दायाँ मोड्डी भन्छ उसले, दायाँ मोडिन्छ कार। पहिला पहिला यस्तो थिएन। अनि त्यसपछि 10-12 चोटि चाहिँ दायाँ मोड्डी दायाँ मोड्डी दायाँ मोड्डी भनेको त कार त जतिखेर नि दायाँ मुखो मोडिन्छ, दायाँ मुखो मोडिन्छ। तर किन भन्दाखेरि अहिले दायाँ मुखो घुम्नुपर्ने बाटो थियो, तर एउटा बिन्दुमा पुगे पछाडि फेरि बाटो चाहिँ बायाँतिर घुम्या रहेछ क्या। अनि त्यस पछाडि त्यो ड्राइभरले के भन्छ, ए बायाँ मोड्डी भनेको त अहिले कार फेरि के गर्छ, दायाँ मोडिन्छ र बाटोबाट तल फराल्न सुरु गर्छ। कसो कसो गरेर त्यो ड्राइभर बाँचेछ। अनि त्यसपछि त मनको कारलाई अनि त्यसपछि हेरेको मनको कार अझै पनि बलियै छ क्या, अझै पनि त्यस्तो बिग्रिया छैन, एकदम शक्तिशाली कार थियो। अनि त्यस पछाडि त्यहाँको मेकानिजमलाई अध्ययन गरेको त के भएर रहेछ भन्दाखेरि अगाडि त्यो ड्राइभरले सोचेको थियो कि मैले भनेअनुसार कार चाहिँ दायाँ मुखो चलिरहेछ भनेर, तर वास्तविकता के रहेछ भन्दाखेरि कार आफ्नै हिसाबले दायाँ मुखो चलिया रहेछ। तर दायाँ मुखो चलिराखेको कारलाई दायाँ मोड्डी दायाँ मोड्डी भन्दाखेरि भनेको माने जस्तो देखिया मात्र रहेछ। उसले गरेको कामलाई ए कसैले खाइराखेको छ भने ए खा ओए खा भन्यो भने चाहिँ के हुन्छ, त्यो मान्छेले मैले भनेर खाओ जस्तो देखिन्छ नि। अनि त्यसपछि एकछिन खाना बन्द गर्यो भने ओए खा भन्यो भने त उसले त आफैले अब खाना बन्द गरिरहेको छ, खाना खाएको जस्तो देखिन्न। तर उसले गरेको कामलाई ल यो गर यो गर भन्यो भने मैले भनेर गर जस्तो देखिन्छ। त्यो ड्राइभरलाई पनि ठ्याक्कै के भएर रहेछ भन्दाखेरि मनको कारले भनेको मानिरहेछ भन्ने महसुस भएर रहेछ, तर कारले भनेको माने हुन्छ, आफ्नै तरिकाले दायाँ मोडिया रहेछ। त्यही भएर बायाँ मोड भन्दाको बित्तिकै त ऊ मोडिएन, ऊ त दायाँ मोडियो, दुर्घटनामा गयो। भनेको हाम्रो मनको स्थिति ठ्याक्कै यस्तै हो। हामीले के भन्छौँ, मन नियन्त्रित भयो, मैले मनलाई नियन्त्रण गरेँ, मैले क्रोधलाई नियन्त्रण गरेँ। तर परिस्थिति यस्तो आउँछ कि कसैले यसो हाम्रो यो बेलुन, हाम्रो जीवन रूपी बेलुनमा यसो सानो सुई यसो कोप्दिन लाए पछाडि सेपमा आइहाल्छ फेरि। सबै काम क्रोध के के विकार देखाउनु पर्ने सुरु हुन्छ। त्यही भएर शास्त्रले भन्छ कि यी कुराहरूलाई हामीले सामान्य लिनु हुँदैन। जब यसलाई सामान्य लिन्छौँ, एउटा सर्प सरह भनौँ न, यो सामान्य सर्प भनेर त्यसलाई खेलाइराख्यो भने के हुन्छ, एकछिन पछाडि त्यो सर्प रिसाएर डस्दिन्छ र त्यो विष जब हाम्रो शरीरभित्र प्रवेश गर्छ हाम्रो बर्बाद हुन्छ, मृत्यु पनि हुन सक्छ। त्यस्तै गरेर यो क्रोधलाई हामीले सामान्य सोचेर यसलाई चाहिँ उपेक्षा गर्ने स्थिति अथवा त्यो अवस्थामा हामी जानु हुँदैन। भागवतममा धेरै उदाहरणहरू छन् क्रोधले कस्ता कस्ता दुर्घटनाहरू निम्तायो भनेर। सबैभन्दा पहिलो उदाहरण भागवतमको इतिहासबाट हेरौँ कि भागवतम 5000 वर्ष अगाडि शुकदेव गोस्वामीले परीक्षित महाराजलाई दिनुभएको ज्ञान हो। त्योभन्दा पहिला पनि थियो, तर भागवतमको आधुनिक कालमा त्यहाँबाट शुभारम्भ भयो। अनि परीक्षित महाराजलाई किन भागवतमको वर्णन शुकदेव गोस्वामीले गर्नुभयो?
किन भन्दाखेरि परीक्षित महाराजले सम्पूर्ण राजकाज छोडेर नदीको तटमा उहाँ आएर के गर्नुभयो? आमरण अनसन बस्नुभयो भन्दा पनि भयो। भनेको 7 दिनसम्म उहाँ चाहिँ अब केही नखाने केही नपिउने त्यसरी चाहिँ उहाँ के गर्नुभयो? बसिदिनु भयो। जब राजाको त्यस्तो खबर सुने पछाडि देश विदेशबाट भनेको सर्वत्रबाट के गरे भन्दाखेरि त्यहाँ ठुला ठुला ऋषिमुनिहरू एकत्रित भएर त्यही सभामा शुकदेव गोस्वामी पनि एकत्रित हुनुभयो। अनि त्यस पछाडि शुकदेव गोस्वामीले भागवतको कथा वर्णन गर्न सुरु गर्नुभयो। 7 दिन 7 रातसम्म लगातार भागवत चल्यो। तर परीक्षित महाराज जसका लागि भागवत वाचन गरियो, किन चाहिँ उहाँले राजकाज सबै छोडेर जानु पर्यो त्यहाँ? यही क्रोधबाट। हेर्नुहोस् किन क्रोध भयो, कसरी भयो हैन। परीक्षित महाराज जब यात्रा गर्ने क्रममा शमीक ऋषिकोमा पुग्नुभयो, शमीक ऋषिलाई अलिकति पानी माग्नु भएको थियो। अब पानी शमीक ऋषि ध्यानमा थिए, उनले दिएनन्। त्यस पछाडि उहाँले के गर्नुभयो? सामान्य अपराध भयो। तर यो अपराध ठिक छ, किन भन्दाखेरि कहिलेकाहीँ यो व्यवस्थापनमा बसेका व्यक्तिहरू सर्वत्र सबै कार्य गर्दाखेरि सानातिना घटना दुर्घटनाहरू हुन्छन्, अपराध हुनु ठुलो कुरा थिएन। तर पछाडि जब उनका छोरा श्रृङ्गी त्यहाँ आइपुग्छन्, उनले के गर्छन्? देखे पछाडि मेरो बुवालाई यसरी अपमान गर्ने, मरेको सर्प लगाइदिने भनेर उनले के गर्छन्? श्राप दिन सुरु गर्छन् क्या। हेर्नुहोस् त, त्यत्रो ऋषिको छोरा, तर उनले क्रोधलाई नियन्त्रण गर्न सकेनन्। फलस्वरूप के भयो? श्राप दिए। श्राप दिए पछाडि परीक्षित महाराज जस्तो सम्राट, जसले यो पृथ्वीमा सर्वत्र धर्मलाई स्थापना गर्नुभएको थियो, त्यो धर्म यत्र तत्र सर्वत्र सबै मर्यादालाई स्थापना गर्नुभएको थियो, ती राजा के गर्नु पर्यो? मृत्युवरण गर्नु पर्यो। भागवतमको प्रारम्भ नै क्रोधबाट सुरु भयो। भागवतममा अरू अनेक अनेक उदाहरणहरू छन्, जस्तो कि भागवतममा ध्रुव महाराजको उदाहरण छ। ध्रुव महाराज जब उहाँ आफ्ना बुवाको काखमा गएर बस्न खोज्नु भएको थियो, त्यो बेलामा सौतेनी आमा सुरुचिले के गरिन्? ध्रुवलाई गाली गर्नुसम्म गरिन्। ए ध्रुव, बुवाको काखमा बस्ने हो भने हामी जस्तो कान्छीको छोरो भएर जन्मिनुपर्छ भनेपछि ध्रुव महाराज के गर्नुभयो? आँखा रातो पिरो बनाएर क्रोधले के गर्नुहुन्छ? वशीभूत भएर बुवाको भन्दा ठुलो राज्य म पाएर देखाउने छु भनेर उहाँ के गर्नुहुन्छ? घर छोडेर निस्किनुहुन्छ। र सुनीतिले भन्नुहुन्छ कि बाबु यसरी क्रोध नगर, जब हामी अरूलाई खाडलमा पार्नलाई खोज्छौँ त्यो खाडल आफ्नै लागि के हुन्छ? घातक भइदिन्छ। अर्काका लागि भनेर खनेको खाडलमा आफै खसिन्छ। मा मङ्गलम त्वत् परेषु मांस्तत् भुङ्क्ते जनएत पर दुःख दास्तत्। अर्काका लागि तिमीले कुमङ्गल सोच्दै नसोच, तिमी रिसाएर प्राप्त हुने केही पनि छैन। रिसले अरूलाई खाँदैन, आफूलाई खान्छ भन्नुहुन्छ कि सुनीतिले भनेको आफ्नी आमाले। पछाडि यो कुरालाई ध्रुव महाराजले महसुस गर्नुहुन्छ। भागवतममा अरू पनि क्रोधका उदाहरणहरू छन्। को जस्तो कि परीक्षित प्रहलाद महाराजको सन्दर्भमा हिरण्यकशिपुको पुरा जीवनै क्रोधै क्रोधले युक्त भयो, क्रोधै क्रोधमय थियो। जब जब प्रहलाद महाराजले विष्णु भगवानको नाम जप्नुहुन्थ्यो, हिरण्यकशिपु क्रोधले आगो हुन्थ्यो। हिरण्याक्षको प्रसङ्ग त्यही हो। अझ यतापट्टि अम्बरीश महाराज र दुर्वासाको प्रसङ्गमा त दुर्वासालाई के भनिन्छ? रिसाहा ऋषि। केही सानो कुरा भयो कि रिसाइहाल्ने। हेर्नुहोस् त, त्यो रिसले कत्रो दुर्घटना भयो, उनलाई कति घाटा भयो। अम्बरीश महाराज त भक्त हुनुहुन्थ्यो, कसैको बिगार गर्नु भएको थिएन। तर कसैको बिगार नगर्ने अम्बरीश महाराज जस्ता भक्तलाई पनि आक्षेप लाउने व्यक्तिहरू इतिहासमा धेरै थिए। त्यही भएर आधुनिक कालमा पनि भक्तमाथि ठुला ठुला आक्षेपहरू लगाइन्छ कहिलेकाहीँ, हैन? साधु सन्तमाथि आक्षेप लगाइन्छ, कतिपयको उनीहरूको आचरणको कमी कमजोरीले गर्दा लगाइन्छ भने कतिपयलाई बिना गल्ती बिना अपराध पनि आक्षेप लगाइन्छ। यो घटना आजको होइन, परापूर्वकालदेखिको घटना हो। अम्बरीश महाराजलाई उहाँले के गर्नुभएको थियो? संसारभरका ऋषिमुनिहरू चाहिँ उहाँको घरमा आएका थिए, सबैलाई आतिथ्यता प्रदान गर्नुभएको थियो, सबैलाई भोजन ग्रहण गराउनु भएको थियो, सेवा गर्नुभएको थियो। अब दुर्वासा मुनि ढिला आइदिए आफै, अनि ढिला आएर अब खानुभन्दा पूर्व स्नान गर्छु भनेर गए। तर त्यही बेलामा उहाँको व्रत परायण समय भयो, जसरी भए नि परायण गर्नुपर्ने, सबैको सल्लाह सुझाव लिएर मुखमा अलिकति एक थोपा पानी राख्नुभएको, दुर्वासा रिसाउन सुरु गर्छन्, अतिथिलाई बोलाएर आफूले पहिला खान्छस् भनेर। अनि त्यो जटा निकालेर जब भुइँमा फ्याँक्छन्, त्यहाँबाट चाहिँ असुर प्रकट हुन्छ र अब के गर्न खोज्छ? अम्बरीश महाराजलाई मार्न खोज्छ। तर सुदर्शन चक्र आएर तत्काल त्यो असुरको सर्वनाश गर्छ र दुर्वासालाई नै लखेट्न सुरु गर्छ।
दुर्वासा मुनि त्यो सुदर्शन चक्रबाट बच्नका लागि तिनै लोकमा शरण माग्दै जानुहुन्छ। शिवजीकोमा जानुहुन्छ, इन्द्रकोमा जानुहुन्छ, ब्रह्माकोमा जानुहुन्छ र अन्ततोगत्वा कसकोमा पनि जानुहुन्छ, स्वयं भगवान विष्णुलाई पनि गएर भेट्नुहुन्छ। भगवान हजुरको सुदर्शनबाट बचाउनुहोस् भन्दा भगवानले के भन्नुभयो? हे दुर्वासा मुनि, यो बेलामा सुदर्शन मलाई सोधेर गए सुदर्शन होइनन्, त्यही भएर मैले भनेर रोकिनेवाला पनि छैनन्। किन भन्दाखेरि तपाईँ क्रोधबाट यसरी वशीभूत हुनुभयो कि तपाईँले मेरो ठुलो अनन्य भक्तलाई अपराध गर्नुभएको छ र त्यो अनन्य भक्तलाई अपराध गरेको हुँदाखेरि उही भक्तसँग तपाईँले गएर माफ नमाएसम्म माफी हुनेवाला छैन। शास्त्रमा के भन्छ? हरि स्थाने अपराधे तारे हरिनाम तोम स्थाने अपराधे नही परित्राण। हरिलाई अपराध गर्यो भने चाहिँ हरिनाम जपेर तर्न सकिन्छ, तर हरिका भक्तलाई अपराध गर्यो भने संसारमा त्यो अपराध, त्यो पापबाट मुक्ति दिन सक्ने केही पनि उपाय छैन। राजा रहुगणले त्यही भएर भन्नुभयो कि नहम विसंख्ये सुरराज वज्रन न त्रक्षे सुलन्न यमस्य दण्ड न अग्नि अर्क सोम निलभित्त पास्त्रक चङ्खे भविषम ब्रह्मकुल भमानत। मलाई ठुला ठुला हात हतियार, यमराजको मृत्युदण्ड अथवा देवराज इन्द्रको वज्रसँग, शिवजीको त्रिशूलसँग, अग्नि, चन्द्र, सूर्य कसैको हतियारसँग पनि डर लाग्दैन। एउटै कुरासँग डर लाग्छ कि भक्तलाई कतै अपराध गर्छु कि भनेर। राजा रघुगणले निकै यो सुन्दर प्रसङ्ग, सुन्दर उपदेश हामीलाई दिनुहुन्छ कि हामी वैष्णव भक्तहरूलाई, भगवानका साधु सन्तलाई कदापि अपराध गर्नु हुँदैन। अपराध चाहिँ बोलेर मात्र हुँदैन, सुनेर पनि हुन्छ, हेरेर पनि हुन्छ। र हामी एना केन प्रकारेण, किन भन्दाखेरि हामी कहिलेकाहीँ कसैको निन्दा भइराखेको छ र त्यहाँ चुप लाएर बस्यो भने पछाडि त्यो पनि फेरि आफूलाई पनि अपराध लाग्छ अरे, बढ्दै जान्छ। त्यही भएर हामी यो वैष्णव अपराधबाट सदैव बच्नुपर्छ। अनि जब भगवानले दुर्वासा मुनिलाई यो भनेपछि दुर्वासा मुनि अन्ततोगत्वा कोसँग आएर माफ माग्छन्? अम्बरीश महाराजसँग। अनि अम्बरीश महाराजले माफ दिनु पनि हुन्छ। क्रोधले हेर्नुहोस् त कसलाई असर गर्दो रहेछ। गर्नुपर्ने त क्रोध कसलाई प्रयोग गरेका हुन् दुर्वासाले? अम्बरीशलाई। तर असर कसलाई गर्यो? आफैलाई। हामी भन्छौँ कि क्रोधले अरूलाई जलाउँछ भनेर, होइन, आफूलाई जलाउँछ। क्रोध जति हुन्छ मान्छे त्यति बेचैन हुन्छ क्या, आफै पागल जस्तो हुन्छ। अरूमाथि रिसायो भने अर्को मान्छे जोसँग रिस उठ्यायो ऊ शान्त भएर बसिरह होला कतै, रिसाउने मान्छे अशान्त भएर उसलाई खाना पनि रुच्दैन, निद्रा पनि लाउँदैन, भोक प्यास छैन, होइन, पागल होला जस्तो हुन्छ, हो कि होइन, बढी रिसायो भनेपछि। त्यही भएर रिसले आफूलाई खान्छ, होइन। त्यही भएर हामी जहिले पनि त्यो शान्ति धैर्यता कायम गर्न सिक्नुपर्छ। शास्त्रमा त्यही भएर भन्छ कि जति हामी रिससँग चुनौती दिँदै रिसलाई चाहिँ हामी एकदम चुनौती दिन्छौँ, म के कम भनेर हामी यसरी आफ्नो अहमकार, यो मिथ्या अहमकार प्रस्तुत गर्छौँ, रिस त्यति ठुलो हुँदै जान्छ। त्यही भएर रिसलाई चाहिँ हामीले चाहिँ यस्तो रिस पनि गर्ने हो भनेर रिसमाथि हाँस्नुपर्छ अरे के, हे रिस चुपलाई भनेर रिसमाथि हाँस्नुपर्छ अरे। जब आफूलाई रिस उठ्छ नि त कस्तो कस्तो असुर है भनेर हाँस्नुपर्छ, हा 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 गरेर रिसमाथि हाँस्यो भने रिस सानो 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 हुँदै जान्छ अरे। वास्तविक घटना एकपटक भगवान कृष्णसँग घटेको घटना छ। भगवान श्री कृष्ण एकपटक उहाँ चाहिँ कुनै भनेको बाहिर कतै यसो बसाइ बस्नुपर्ने स्थिति थियो र त्यो बेलामा भगवान कृष्ण सँगसँगै सात्विकी पनि थिए अनि त्यस पछाडि बलराम पनि हुनुहुन्थ्यो। सात्विकी, कृष्ण र बलराम कुनै ठाउँमा अब एउटा यसो भनौँ न टेन्ट भइरहेको थियो, बाहिर कतै बस्दै हुनुहुन्थ्यो, भनेको एउटा निश्चित ठाउँमा उहाँहरूको बसाइ चलिरहेको थियो। अनि रातिको समयमा के गर्नुपर्छ, बसेपछि एक एकजना व्यक्ति त बाहिर पहरेदार भएर सेक्युरिटी गार्ड भएर बस्नुपर्ने पहिलेदेखिको सिस्टम हो। र त्यो राति पनि उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि पहरेदार बस्ने चाहिँ टाइम टेबल बनाउनुहुन्छ के, सेड्युल। रातभरि एकैजना बस्यो भने त भोलिपल्ट गाह्रो हुन्छ भनेर, जस्तो उदाहरणका लागि 12 बजेदेखि 2 बजेसम्म सात्विकीको पालो सेक्युरिटी गार्ड बस्ने, 2 बजेदेखि 4 बजेसम्म पालो कसको? बलरामको, अनि 4 देखि 6 बजेसम्म कसको पालो भन्दाखेरि कृष्णको पालो विभाजन भयो। अनि त्यस पछाडि सबैजना भित्र सुत्नुभयो। सेक्युरिटी गार्ड दिने पहरेदारको काम गर्ने पहिलो काम कसको थियो? सात्विकीको। र सात्विकी चाहिँ उनी ढोकामा पुरा त्यो गेटमा पहरेदार भएर बसेका, त्यो चाहिँ समुद्री तट नजिकै थियो। समुद्रबाट एउटा राक्षस प्रकट भयो, हा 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 गर्दै प्रकट हुन्छ राक्षस।
हैन। सिम्बोलिकल्ली राक्षस यस्तै गरेर हाँस्या जस्तो देख्छ, म भित्रको राक्षस हाँस्या होला अहिले। अनि हा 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 गर्दै चाहिँ राक्षस हाँस्न सुरु गर्यो। अनि त्यस पछाडि त्यो राक्षसलाई देख्दाको बित्तिकै सात्विकीले आफ्नो शस्त्र अस्त्र उठाएर के गर्नुभयो, त्योसँग युद्ध गर्न सुरु गर्नुभयो। त्यो सात्विकी आएर के अरे सात्विकीलाई चाहिँ राक्षस आएर जिस्काउन सुरु गर्यो। अनि यस्तो जिस्काउँछ यस्तो जिस्काउँछ कि सात्विकी झन् रिसाउनुहुन्छ, मलाई चान्चुन सोचेको भनेर। जति उहाँ कसिनुहुन्छ त्यो ठुलो हुँदै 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 जान्छ बाबा। त्यसरी उहाँ चाहिँ त्यस्तो असुरसँग कहिले सामना गर्नै परेको थिएन। लड्दा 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 लड्दै लास्टमा उहाँ थाक्नुहुन्छ। उहाँको अवधि सिद्धियो, ठ्याक्क बलराम आउनुभएको, बलरामले देख्नुभयो यो असुर त भयङ्कर छ। उहाँ पनि ए सात्विकीलाई पो तैँले सकेनस् त म देखाउँछु तँलाई भनेर लड्न सुरु गर्नुहुन्छ, चिच्याउनुहुन्छ, कराउन सुरु गर्नुहुन्छ, आफ्ना शस्त्र अस्त्र प्रयोग गर्नुहुन्छ। जति रिसाउनुहुन्छ, जति मतलब त्यो युद्ध चर्कन्छ त्यति ठुलो हुँदै जान्छ त्यो राक्षस। अन्तमा बलराम पनि थाक्नुहुन्छ, पालो ठ्याक्कै सिद्धियो, कृष्ण आउनुभयो। अनि गएर थाक्नु भएको थियो, बलरामले सुत्नुभयो, सात्विकी नि सुत्नुभयो। अनि कृष्ण आए पछाडि कृष्णलाई पनि त्यो राक्षसले हा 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 गरेर जिस्काउन सुरु गर्छ। तेरा दाई तेरा साथी कसैले केही गर्न सकेनन्, ए म चाहिँ चाहन्छु हो भनेको। अनि त्यसपछि यसो भगवान कृष्णले हेर्नुभयो, निहाल्नुभयो त्यसलाई, पाउदेखि शीर्षसम्म सबै निहाल्नुभयो। अनि त्यस पछाडि त्यो राक्षसले भन्छ म तँलाई सिद्धाइदिन्छु कृष्ण, वासुदेव म तँलाई खत्तम गरिदिन्छु भनेर भन्छ क्या उसले। अनि वासुदेव भगवान कृष्णले के भन्नुहुन्छ, उसलाई हेर्नुहुन्छ र हाँस्न सुरु गर्नुहुन्छ, हा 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 हा, तैँले मलाई सिद्धाउने। कृष्ण हाँस्नुहुन्छ, रिसाउनु हुँदैन। कृष्ण यस्तो मजाले हाँस्नुहुन्छ कि कृष्ण जति हाँस्नुहुन्छ त्यो त सानो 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 हुँदै जान्छ। कृष्ण हाँस्नै छोड्नु हुँदैन। तैँले मलाई सिद्धाउने हा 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 गरेर हाँसेको हाँसै हाँसेको हाँसै गरेको त त्यो त घट्दै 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 गरेर यत्रो हुन्छ, अनि यति सानो हुन्छ। अनि कृष्णले के गर्नुहुन्छ, त्यसलाई यसो ट्याप्प टिपेर धोतीको छेउमा यसो पोको पालेर बाँध राख्नुहुन्छ। अनि बिहान त सात्विकी पनि उठ्नुभयो, बलराम नि उठ्नुभयो। ए त्यो असुर कता गयो, त्यसले त साह्रै थकायो, उठ्न पनि गाह्रो भएको छ भनेर भने पछाडि अनि कृष्णले भन्नुहुन्छ असुर, ए अँ त्यो असुर, ए त्यो असुर यहाँ छ भनेर अनि त्यो कपडाको पोकोबाट झिक्नुहुन्छ, यही यसो खोल्नुहुन्छ र यही असुर, यही अँ यही कसरी यत्रो भयो भन्दाखेरि कृष्णले भन्नुहुन्छ यो असुर चाहिँ क्रोध हो, रिस। यो रिससँग जति बदला लिन खोज्यो त्यो ठुलो हुँदै जान्छ। यो रिसलाई देखेर जति हाँसो सामान्य ल्याइदियो त्यो घट्दै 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 जान्छ, सामान्य हुँदै जान्छ। र म चाहिँ त्यस्तै गरेँ, त्यही भएर अहिले यत्रो भएको छ। योसँग जोरी खोज्यो भने ठुलो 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 हुँदै आकाशभन्दा ठुलो हुन्छ भन्नुभयो। भने पछाडि यही हो कि होइन सिद्धान्त? अब रिसलाई चाहिँ अब अर्को रिसले काट्छु भनौँ भने चाहिँ त्यो सानो हुनेवाला चान्सै छैन। त्यही भएर शास्त्रले के वर्णन गर्छ भन्दाखेरि हामी यो रिसबाट भनेको यो एङ्गरबाट माथि आउनुपर्छ, उठ्नुपर्छ। यदि एङ्गरमै हामी फस्यौँ भने चाहिँ हामी डेन्जरमा पर्छौँ। यदि एङ्गरमै फस्ने हो भनेपछि डेन्जरमा फस्छौँ। त्यही भएर यदि कसैले गल्ती गरिहालेको छ भने तपाईँलाई कसैले त्यो गल्ती पोइन्ट आउट गर्यो भने चाहिँ तपाईँले सरी भनिहाल्नुपर्छ अरे क्या। यदि सरी भनेन भने के हुन्छ, त भन्दा म के कम भन्दै हुन्छ नि, अनि त्यो रिस रूपी असुर बढ्दै बढ्दै जान्छ। जति रिस असुर बढ्दै जान्छ हामीलाई त्यति घाटा हुँदै हुँदै जाने भयो, हामी त्यति चाहिँ प्रताडित हुँदै हुँदै जाने भयौँ। त्यही भएर भनिन्छ कि एकपटक बुवा र छोरा उनीहरू चाहिँ मर्निङ वाकमा हिँड्दै रहेछन् र छोरो चाहिँ अब भर्खर यसो 20-22 वर्षको विवाह गर्ने उमेरको भएर रहेछ। अनि त्यस पछाडि बुवालाई यसो फकाएछ, उसले यसो लभ पनि गरेको रहेछ, एफेयर चलाएर रहेछ। बुवा बुवा बिहा गर्ने भन्ने सोचेको थिएँ मैले, विवाह गर्नुपर्छ कि के हो भनेर भन्छ। अनि म के विवाह गर्नलाई योग्य छु त, म विवाह गर्दा हुन्छ मैले अब भनेर सोध्छ। अनि बुवा रिसाउनुहुन्छ, सटअप मूर्ख, के भनिस्, विवाह गर्छु रे, के भन्छ यसले। अनि त्यो मान्छे त यार त्यो केटो त सक हुन्छ कि बिहा गर्नु अपराध हो र, हजुरले नि त बिहा गरेकै हो नि, सबैले गरेकै छन्, मैले यस्तो राम्रो प्रस्ताव राखेको छु झन् बुवासँग भनेको बुवा झन् बिहा गर्छु रे, नचाहिने कुलङ्गार यताउता गाली गर्न सुरु गर्नुहुन्छ, भयभरको के भनेको यस्तो बिहा गर्छु, नचाहिने कुरा, रातो पिरो हुनुहुन्छ बुवा। अनि त्यस पछाडि तैँले के भनिस् यस्तो, माफ मागिहाल भन्नुहुन्छ उल्टो छोरासँग। छोराले भन्छ मैले के भनेको छु र माफ माग्ने, ऊ पनि जङ्गिन्छ क्या।
अनि त्यसपछि बुवा झन् जङ्गिनुहुन्छ, गाली गर्नुहुन्छ, माफ मागिहाल। अब के गर्नु, बुवाको लागि अलिअलि श्रद्धा गर्थ्यो। अनि त्यस पछाडि भन सरी भन भनेको उसले चाहिँ लास्टमा चाहिँ के भन्छ, मैले गल्ती नै गरेको छैन किन सरी भन्ने भन्छ। तर अन्ततोगत बुवाको जिद्दी सामु केही लागेन र उसले के भन्छ, ल सरी सरी बुवा सरी, ल सरी भन्छ। अनि बुवा हाँस्दै भन्नुहुन्छ, अब चाहिँ त बिहा गर्नलाई योग्य भइस्, बिना गल्ती पनि त सरी भन्न सक्ने भइस् नि त, गल्ती केही नै थिएन तर सरी भनिस्, अब चाहिँ त बिहा गर्न योग्य भइस् ल। नत्र भने के हुँदो रहेछ, यदि सरी भन्न सिकेन भने क्रोध बढ्दै जाने भयो, बढ्दै गएपछि परिवार ध्वस्त हुन्छ। त्यही भएर आजभोलि के छ, love at first sight divorce at first fight भन्छ नि। किन यही क्रोधलाई नियन्त्रण गर्न नसकेर ठुला ठुला सम्बन्धहरू, सेलिब्रिटीहरूका सम्बन्धहरू विफल भएका उदाहरणहरू थाहा हजुरहरू सुन्नुहुन्छ नि धेरै। किन त्यस्ता विफल हुन्छन् भन्दाखेरि एउटा चरणमा चाहिँ अब त्यहाँ के हुन्छ भन्दाखेरि अब परिवारमा सँगै बसे पछाडि इभन भक्त भक्त बिचमा त कति मनमुटाव हुन्छ। यत्रो जसले संसार छोडेर आइरहेछौँ, परिवार यताउता सबै यो संसार माया हो, भगवानको सेवा गर्नुपर्छ भनेर लागेका व्यक्तिहरू बिचमा समेत के हुन्छ, त ठुलो कि म ठुलो हुन्छ होइन, बेला बेलामा होइन, मैले भनेको किन भएन भन्ने हुन्छ। भनेपछि सँगै बस्दाखेरि समस्या हुन्छ क्या, एउटै खाटमा सुत्यो भनेपछि लात्ती लाउँछ भन्छन् होइन। त्यस्तै गरेर अब परिवारमा चाहिँ के हुन्छ, कहिले के मिल्दैन कहिले के मिल्दैन। मलाई चाहिँ यतापट्टि श्रीमानलाई यतापट्टि राख्नुपर्छ जस्तो लाग्छ पुस्तक, श्रीमतीलाई यतापट्टि राख्नुपर्छ जस्तो लाग्छ। अनि किन यता नराखेको किन यता राखेको भन्दा भन्दै सबै कुराहरू त्यहाँबाट सुरु हुन्छ। त्यही भएर शास्त्रमा यो युगलाई के भन्छ, कलियुग। कलियुग भनेको के हो? कलियुगको शाब्दिक अर्थ के हो? कलह र पाखण्डको युग। कलियुगको अर्थ हुन्छ कलहको युग। कलह हुनका लागि के चाहिन्छ? क्रोध चाहिन्छ। रिस बिना कलह हुन्छ? एकदम शान्त भएर रिसै उठ्या छैन, दुईजना झगडा गरेको देख्नु भएको छ? एकदमै रिसै नउठेको तर झगडा गरेका देख्नु भएको छ कहिले? शान्त, एक रति रिस छैन अनि त्यहाँ झगडा हुने कुरै भएन। अनि त्यस पछाडि रिस नभइकन झगडा भएको भनेको त सत्वगुणी, त्यसलाई चाहिँ वास्तवमा रिसै भन्दैन। त्यो त अब कुनै अब कहिलेकाहीँ त्यही भएर साधु सन्तहरू रिसाउनुहुन्छ, रिसा के अरे गाली गर्नुहुन्छ, झगडा गरे जस्तो देख्छ, तर हृदयमा चाहिँ त्यो रिसै हुँदैन क्या उहाँहरूको। उहाँहरूले चाहिँ एउटा विशेष केही काम गर्नका लागि कहिलेकाहीँ जस्तो कि हामीले बच्चा बच्चीहरूले बदमास गर्यो भने कहिलेकाहीँ नरिसाए पनि अनि बच्चा बच्चीलाई यसो हप्काइन्छ, रिस गाली गरे जस्तो, तर भित्र रिस हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर जहाँ वास्तवमा कलह हुन्छ त्यो ठाउँमा रिस हुन्छ, वास्तविक कलह हुने ठाउँमा। त्यही भएर त्यो रिसलाई कसरी नियन्त्रण गर्ने, रिसको कारण के हो भनेर सबै कुरा भगवान्ले गीतामा वर्णन गर्नुहुन्छ। भगवद् गीतामा अध्याय 2 को श्लोक सङ्ख्या 60 पछाडि 61, 62, 63, 64 यिनीहरूमा चाहिँ रिसको विज्ञान वर्णन गर्नुहुन्छ। त्यहाँ वर्णन आउँछ कि यो सङ्गत सञ्जायते काम, काम क्रोध विजायते भनेर त्यहाँ चाहिँ सङ्गतबाट, सङ्गतको दुष्प्रभावबाट काम प्रकट हुन्छ। जब हामीले कुनै भौतिक विषय वस्तुमाथि, भोग विषय वस्तुमाथि चिन्तन मनन गर्छौँ, त्यस पछाडि हामीलाई त्यो भोग गर्ने इच्छा प्रकट हुन्छ, काम इच्छा प्रकट हुन्छ। अनि त्यो इच्छा पुरा नभएपछि क्रोध प्रकट हुन्छ। अनि क्रोधलाई हामीले नियन्त्रण गर्न नसके पछाडि त्यसबाट हाम्रो स्मरण शक्ति गुम्छ। स्मरण शक्ति गुमे अथवा हामी भरममा पर्छौँ, भरममा परेपछि स्मरण शक्ति गुम्छ। स्मरण शक्ति गुमे पछाडि त्यसबाट हाम्रो इन्टेलिजेन्स, बुद्धि भ्रष्ट हुन्छ र बुद्धि भ्रष्ट भए पछाडि हामी यो संसार चक्रमा फेरि जन्म मृत्युमा फस्छौँ। भगवान्ले यो रहस्य बताउनुहुन्छ। र तेस्रो अध्यायमा पनि अर्जुनले एकचोटि सोध्नु भएको थियो कृष्णलाई, कृष्ण त्यस्तो कुन तत्त्व हो जसले गर्दाखेरि मान्छेले इच्छा नहुँदा नहुँदै पनि पाप कर्म गर्छ हैन? अथ केन प्रयुक्तयम पापम चरति पुरुष अनिच्छामपि वरिष्ठेन बलवद एव नियोजित भनेर कृष्णलाई अर्जुनले प्रश्न सोध्नुहुन्छ। कृष्ण कुन चाहिँ तत्त्व हो जसले गर्दाखेरि मान्छेले चाहिँ इच्छा नहुँदा नहुँदै पनि पाप कर्म गर्छ भन्दाखेरि कृष्णले के भन्नुभयो? काम एष क्रोध एष रजोगुण समुद्भव भनेर यो रजोगुणबाट उत्पन्न हुने काम र क्रोध नै यो पापको कारण हो रे। जब मान्छे क्रोधित हुन्छ पापी हुन्छ। तर फेरि एउटा प्रश्न उठाइन्छ, साधु सन्तहरू जहिले पनि शान्त हुनुपर्छ, कहिले पनि क्रोधित हुनु हुँदैन। जो व्यक्ति क्रोधित हुन्छ त्यो साधु सन्त हो कि होइन? होइन, होइन, सामान्यत होइन नि, यही बुझाइ छ। तर वास्तवमा शास्त्रले भन्छ कि साधु सन्तहरू पनि रिसाउन मिल्छ।
उच्च उद्देश्यका लागि, राम्रो उद्देश्यका लागि जसरी बच्चाहरूले गल्ती गर्यो भने अलिअलि बुवा आमा रिसाएको जस्तो गर्न मिल्छ, ठिक त्यसै गरेर साधु सन्तलाई पनि क्रोध आउन सक्छ। फेरि कोही साधु सन्त रिसायो भने यो त होइन भन्न नि मिल्दैन। किन भन्दाखेरि हेर्नुहोस्, रामायणमा हनुमान चाहिँ रिसाउनु भएको हो कि होइन? रामायणमा हनुमान भगवान रामको अनन्य भक्त हो कि होइन? जब उहाँ लङ्कामा जानुभयो, सीता महारानीको हालत देखेर उहाँ रिसाउनु भयो कि भएन? यसरी रिसाउनु भयो कि त्यही रिसको झोकमा जब असुरहरूले के गरे, उहाँलाई चाहिँ पुछारमा आगो लगाइदिएका थिए, उहाँले चाहिँ सारा लङ्कालाई जलाइदिनु भयो क्या, विभीषणको घर छोडेर। अब नरिसाएको भए उहाँले जलाउन सक्नुहुन्थ्यो। त्यही भएर भगवानको सेवामा रिसलाई पनि प्रयोग गर्न सकिन्छ। फेरि सधैँभरि शान्त हुनुपर्छ भने होइन, तर आफ्नो यो इन्द्रिय सुखका लागि जब रिसलाई प्रयोग गरिन्छ त्यसले विध्वंस निम्ताउँछ। त्यही भएर हामी यस्तो किसिमको क्रोधलाई जित्नुपर्छ र यो क्रोधलाई जित्नका लागि हामी साँच्चै नै इमान्दार भएर भगवत भक्ति गर्नै पर्छ र यसरी हामी अगाडि बढ्यौँ भने पछाडि अन्ततोगत्वा हामीले क्रोधलाई जित्न सक्छौँ भन्ने प्रसङ्ग हामीले बुझ्नलाई र मनन गर्नलाई अत्यन्त महत्त्वपूर्ण छ। सार के हो भन्दाखेरि यो हृदयमा जति पनि आसुरी प्रवृत्तिहरू छन्, काम, क्रोध, लोभ, मद, मोह, मत्सर्य, यस्ता कुराहरूलाई नष्ट गर्नका लागि भगवान के गर्नुहुन्छ? अवतरित हुनुहुन्छ।